आज हाम्रो यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान निरन्तर रूपमा देशव्यापी रूपमा चलि नै रहेको छ। यहाँ हस्ताक्षर अभियान चितवनमा चलि नै रहेको छ। आज संजोगवश हाम्रो चितवन क्षेत्र नम्बर 1 मा चाहिँ पार्टी स्थापना भएको अवसरमा शुभकामना आदान प्रदान र भेटघाट कार्यक्रमहरू राख्नु भएको छ। त्यो कार्यक्रममा सहभागी हुन आउँदै गर्दा हस्ताक्षर अभियानलाई पनि बल पुग्ने गरी यो अभियानमा पनि सरिक हुनको लागि र त्यो कार्यक्रममा पनि सहभागी हुनको लागि चितवन आएको छु। चितवन त राष्ट्रिय स्वतन्त्र पार्टीको अब उर्वरा, एकदमै उर्वरा स्थल हो। यहाँ हरेक गल्ली गल्लीमा, हरेक रोड रोडमा, हरेक घर घरमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यसै कारणले अब आजको यो चितवनको कार्यक्रम चाहिँ विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीको साथीभाइहरू, शुभचिन्तकहरूसँग भेटघाट नै हो।
यो हस्ताक्षर अभियान अब देशैभर तीव्र चाहिँ बनाइरहनु भएको छ यहाँहरूले। के छ अहिले चाहिँ पछिल्लो अवस्था, कतिसँग यसमा चाहिँ हस्ताक्षर भयो? यसमा चाहिँ यही विषयमा अलिक जोड्न चाहे, एकजना चाहिँ प्रहरीले अब चाहिँ हस्ताक्षर गरेकै आरोपमा उनलाई चाहिँ जिम्मेवारी खोसिएको पनि छ, कसरी लिनुभएको छ यसलाई?
एक त अब हाम्रो सरकारी कर्मचारी र राष्ट्रसेवक साथीहरूलाई अब यस्तो राजनीतिक क्रियाकलापमा सहभागी हुन मिल्ने कि नमिल्ने भन्ने आफैमा एउटा प्रश्न छ। अब कसैले स्वेच्छाले मलाई लागेको कुरामा मेरो मत हाल्छु भनेर अब एउटा नागरिकको हैसियतले उहाँले हाल्दै गर्दा उहाँलाई चाहिँ कारवाही गर्नुपर्ने त्यस्तो मलाई कुनै पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। तथापि अब यो पनि जहाँ पनि प्रतिशोध भएको छ होइन, अब यो कुरालाई पनि त्यही दृष्टिले हेरौँ होला। उहाँहरूले नभए सामान्य कुरा हो, त्यसलाई कसैले फरक मत राख्यो भन्दामा त्यसलाई कारवाही गर्नुपर्छ भन्ने छैन।
यो हस्ताक्षर अभियानमा चाहिँ नागरिकको सहभागिता
एकदम व्यापक छ, एकदम व्यापक छ, देशव्यापी रूपमै चलिरहेको छ। हामीले केन्द्रबाट सुरु गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाट सुरु गरेको, हामीले जिल्ला स्तर हुँदै हुँदै अब प्रदेशतिर पनि गयो, विभिन्न नगरपालिकाहरूमा, अब ओडाहरूमा सबैतिर गइराखेको छ। हस्ताक्षर अभियानले व्यापक जनसहभागिता, जनसमर्थन पाइरहेको छ। सुरुवात जरुर राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो, किन यो अभियानको आइडिया नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएको हो। तर यदि जनताको सहभागिता हुँदैन थियो भने यो अभियान चल्न सक्दैन थियो। जनताको साथ समर्थन भएर नै आजको दिनमा यो अभियान एकदम व्यापक चलिरहेको छ। आज शनिबारको दिन झन् धेरै व्यापकताको साथ चाहिँ यो अभियान चलिरहेको अवस्था छ। अब चितवनमा पनि अझै बाँकी रहेका ठाउँहरूमा, ओडाहरूमा, स्थानहरूमा हामी जाँदैछौँ। यो अभियान चाहिँ व्यापकै छ।
अहिले गृहमन्त्रीको राजीनामा अब रास्वपाले बिर्स्यो कि के हो?
छैन, अब यस्तो हो, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले अडान कायम नै राखेको छ, किनभने नेपालको आधा जनसङ्ख्या जोडिएको विषय हो। नेपालको आधा जनसङ्ख्यालाई कहीँ न कतै, कतै न कतैबाट विदेश जाँदाखेरि अप्ठ्यारोमा परेको, मर्कामा परेको, ठगीमा परेका धेरै उदाहरणहरू हामीले सुनेका छौँ, धेरै गुनासाहरू पनि प्राप्त भएका छन्। त्यसैलाई आधार मानेर हामीले चाहिँ यो समस्या चाहिँ सानो समस्या होइन, कसलाई कारवाही गर्ने, को कर्मचारी इन्भल्भ छ भनेर एकजनालाई कारवाही गरेर पनि पुग्ने समस्या होइन। यसको चाहिँ बृहत्तर अध्ययन गरेर, छानबिन गरेर, सुझाव चाहिँ निकालेर त्यो सुझावलाई सरकारले कार्यान्वयन गर्नुपर्ने हो। अब देशमा हामीले समस्या हेऱ्यौँ भनेदेखि हरेक ठाउँमा समस्या छ। एकैचोटि हामीले टोकरीमा हालेर यो पनि समाधान गरौँ, त्यो पनि समाधान गरौँ भनेर सकिँदैन। मुद्दा आएका बेला त्यसलाई हामीले समाधान गर्दै जाने हो। तर सरकार त्यति गम्भीर र संवेदनशील भयो जस्तो लागेन। उहाँहरूले बनाउनु भएको छानबिन समितिको पनि त्यति औचित्य देखिँदैन, किनभने अध्ययन समिति मात्रै उहाँहरूले बनाउनु भएको छ। अब त्यसले छानबिन गर्ने भन्ने कुरा उहाँहरूले बिर्सिसक्नुभयो। त्यस कारणले हामीले जे भनेका हौँ त्यो त त्यो कमिटीले केही गर्ने पनि भएन, त्यो हुँदा पनि होइन। हामीले उच्च स्तरीय भनेको त्यो उच्च स्तरीय पनि भएन। अब सदन चल्दाखेरि हामी निरन्तर रूपमा विरोधमा छौँ, यहाँहरूलाई थाहा नै छ। अब पनि सदन चल्दाखेरि हामी विरोधमै प्रस्तुत हुन्छौँ। अब भोलि छ, निरन्तर रूपमा विरोधमै छौँ हामी।
भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ युरोप भ्रमणबाट फर्किए लगत्तै एउटा अडियो सार्वजनिक भएको छ कि चाहिँ अब यो चाहिँ भिजिट भिसाको विषय नै लिएर एउटा अडियो सार्वजनिक भएको छ, त्यो सुन्नु भएको छ यहाँले?
खै मैले सुन्न पाएको छुइनँ कि क्या हो।
त्यसो भए सुन्नु भएको छैन भने यो विषय अहिले अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एकजना महिला, उहाँ फेरि राजनीतिमा सक्रिय हुनुहुन्छ, तपाईँ पनि एउटा पार्टीको चाहिँ राम्रै आशलाग्दो नेता हुनुहुन्छ।
हुन्छ।
उहाँको चाहिँ यो पछिल्लो चाहिँ युटर्नलाई कसरी लिने?
अब उहाँको आगमनले नेपालको राजनीति कुन मोडमा गयो, नेपाली जनताले कसरी लिनुभएको छ भन्ने कुरा अब हामीले भन्दा पनि निर्वाचनले देखाउने हो होइन। त्यसमा अब हामीले यस्तो भनेर टिका टिप्पणी गर्नुभन्दा पनि नेपाली जनताले चाहिँ एउटा सम्मानित पदमा पुगिसकेको व्यक्ति, अब उहाँ राष्ट्रपति जस्तो ठाउँमा एउटा दलबाट उहाँले अब म गैर दलीय हुन्छु है, राजनीतिबाट अब मैले सन्यास लिने बेला भयो भनेर उहाँ यस्तो गैर दलीय जिम्मेवारीमा पुगिसक्नु भएको, फेरि राजनीतिमा सक्रिय जिम्मेवारीमा फर्किनु भएको छ। अब यसको मूल्याङ्कन नेपाली जनताले गर्नुहुन्छ, यसमा त्यति हामीले टिका टिप्पणी गर्नुभन्दा पनि जनताकै हातमा छोडिदिउँ यो कुरालाई। ल हस्, अब हाम्रो हस्ताक्षर अभियानमा
रवि नहुँदा चाहिँ चितवनमा अहिले यतिखेर रविलामिछाने हुनुहुन्छ होइन, रवि नहुँदा चाहिँ तपाईँ चितवन आउनु भएको छ, कस्तो महसुस भएको छ यहाँलाई?
मैले अघि पनि भने नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम थलो हो। यदि चितवन हुँदैन थियो भनेदेखि रासोपाले यो अभियान, यो तरिकाको जनसहभागिता र देशव्यापी रूपमा जुन जनलहर प्राप्त गरेको छ, चितवन हुँदैन थियो भनेदेखि यसले गर्न त गर्थ्यो होला, तर जति ऊर्जा, जति चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चितवनको एउटा छवि छ, त्यो खालको चाहिँ छवि देखिँदैन थियो होला, त्यो किसिमको प्रस्तुति हुँदैन थियो होला। त्यसकारणले चितवनमा रविलामिछाने आउनु र चितवनले रवि लामिछानेलाई माया गर्नु, यो दुइटै एक आपसमा जोडिएको एकै सिक्काको दुईटा पाटा जस्तो विषय हो। अब अहिले उहाँ भौतिक रूपमा यहाँ हुनुहुन्न, तर उहाँको मन मुटु, उहाँको सबै कुरा चाहिँ चितवनवासीसँग जोडिएको छ। हामीले पनि पार्टीमा अहिले अब भौतिक रूपमा हाम्रो यो सबै खालको कार्यक्रमहरूमा उहाँ सहभागी हुन नसके तापनि उहाँ हामीसँगै हुनुहुन्छ। हरेक कार्यक्रमहरूमा, हरेक ठाउँहरूमा के भइरहेको छ, कसो भइरहेको छ, जनताले के भनिरहनु भएको छ, स्वयं हस्ताक्षर अभियान पनि यो अहिले के के हुन्छ र हस्ताक्षर गरेर भनेर भन्नुहुन्छ, उहाँलाई आत्मबल मिल्छ नि त। हामीले हस्ताक्षर गरेपछि यति हस्ताक्षर सङ्कलन भएको छ भन्दा ए नेपाली जनताले मलाई यसरी हेर्नु भएको छ भन्ने उहाँलाई चाहिँ एउटा आत्मबल मिल्ने भएको कारणले गर्दाखेरि हामी निरन्तर रूपमा उहाँसँगै छौँ। चितवन उहाँसँगै छ, उहाँ पनि चितवनसँगै हुनुहुन्छ। हस्, अब राखौँ।
अहिलेसम्म कति हस्ताक्षर सङ्कलन गर्नुभयो यहाँ?
गणना गर्न भ्याएको छैनौँ, अभियान अब चलिरहेको छ विभिन्न वडाहरूबाट।
हिजो मान्य हरिमान्यज्यूले 20-21 लाख भइसक्यो भन्ने कुरा गर्नुभएको थियो।
अब एउटा आकलन चाहिँ छ, तर अब विभिन्न वडाबाट, जिल्लाबाट अझै पनि प्राप्त गर्ने कार्यहरू भइराखेको छ। त्यही भएर अब अहिले प्रारम्भिक रूपमा हाम्रो अनुमान हो।
उपनिर्वाचनमा रासोपाले अरूलाई समर्थन गर्छ कि आफ्नै उम्मेदवार बनाउने हो कि हरि के अरे पछिल्लो पटक चाहिँ एउटा सागर ढकालको चाहिँ चर्चा पनि बढिरहेछ, सामाजिक सञ्जालमा देख्छौँ। आधिकारिकता के हो यो विषयमा?
राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि अब राजनीतिको मैदानमा आइसके पछाडि अब कहिले पनि अरूलाई समर्थन गर्ने अथवा चाहिँ उम्मेदवारी नदिने, गठबन्धन गर्ने यस्ता खालका क्रियाकलापमा सहभागी हुँदैन। हाम्रो छुट्टै उम्मेदवार हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले उपनिर्वाचनमा निर्वाचित भएर देखाउँछ। यो चाहिँ अब आम नेपाली जनताले पनि अपेक्षा गर्नुभएको कुरा हो। अब त्यही अनुरूपले हामी अगाडि बढ्छौँ। अब राखौँ।
रवि लामिछानेज्यूले अन्तिममा रवि लामिछानेज्यूले केही सन्देश पठाउनु भएको छ चितवनको जनताको लागि?
चितवनवासीहरूलाई अब एकत्रित हुने भएर यो देशको समृद्धिमा जसरी उहाँहरूले हिजोको दिनमा चाहिँ साथ दिनुभएको थियो, यो अभियानलाई निरन्तर रूपमा साथ दिन हुनको लागि उहाँको आग्रह छ। किनभने अहिले उहाँमाथि जे ज्यादती भएको छ यो राज्यले प्रतिशोध साधेर मुद्दा लगाएको कारणले हो नि त। अहिले त वास्तवमा चितवनवासीहरूलाई अन्याय भएको हो। उहाँहरूको प्रतिनिधिलाई हिजोको दिनको त्यो अब उनीहरूले यो राज्यमाथि मुद्दा हुँदै होइन क्या, राज्यले मुद्दा लगाउनु पर्ने प्रकृतिको मुद्दै हुँदै होइन। यदि यो मुद्दा हुन सक्थ्यो भने कसैले भनौँ न मेरो पैसा कसैले लगेको छ भनेर गर्ने किसिमको मुद्दा यदि हुन पर्ने हो भने त्यस्तो किसिमको मुद्दा हुनुपर्ने हो। तर त्यो पनि नगरिकन राज्यले एकदम झलझाम गरेर भएभरको झुटा प्रमाणहरू खडा गरेर यसरी चाहिँ मुद्दा लगाएको परिस्थिति हो। त्यस कारणले पनि नेपाली जनताहरूलाई जति अन्याय भएको छ त्योभन्दा बढी अन्याय चाहिँ नि चितवनवासीलाई भएको छ। उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो क्षेत्रको मुद्दाहरू कति थिए होला रवि लामिछानेको मुखारबिन्दुबाट सदनमा उठाउनु पर्ने थियो होला, कति कुराहरू संसदबाट बोल्नु पर्ने थियो होला, ती सबै अन्यायहरू चाहिँ अहिले राज्यले गरेको हो। त्यसकारणले अब यो देश नै थितिमा नबसेको बेलामा पहिलो काम चाहिँ हामीले थितिमा ल्याउनु पर्नेछ। यो थितिको अभियानमा चितवनवासीले जसरी हिजोको दिनमा साथ दिनुभयो यसलाई निरन्तर कायम राखौँ। आगामी दिनमा जब देशमा सुशासन आउँछ, सुशासन आएपछि सबै कुरा मिलिहाल्छ, बनिहाल्छ। उहाँले यही नै अपेक्षा गर्नुभएको छ, यही नै हो उहाँको शुभकामना पनि।
पछिल्लो समय चितवन क्षेत्र नम्बर 2 का जनताले एउटा कुरा भनिरहेका छन् कि रवि लामिछानेलाई निर्वाचन जिताएर हामीले पठाइसकेपछि अब उहाँ त अहिले आफ्नै प्रक्रियामा उता हुनुहुन्छ होइन, तर अरू सांसदहरू चितवन क्षेत्र नम्बर 2 मा आउन छाडे भन्ने एउटा गुनासो छ मान्यज्यू।
त्यस्तो होइन होला, हामी निरन्तर रूपमा आइराखेका छौँ। हिजो अब उहाँ आउँदा सबैलाई जानकारी हुन्थ्यो, यहाँहरू सबै सुसूचित हुनुहुन्थ्यो। अहिले हामी निरन्तर रूपमा आइराखेका छौँ। अब चितवन आफैमा पनि अब मेरो घर पनि चितवन क्षेत्र नम्बर 3 मा पर्यो, मान्य हरि ढकाल 1 मा हुनुहुन्छ। अब अन्य साथीहरू पनि आइरहनु भएको हुन्छ। चितवनमा त हामी एकदम व्यापक रूपमा आइराखेका छौँ, भेटघाट पनि भइराखेको छ।
अब उहाँ आउँदाखेरि चाहिँ मेरै क्षेत्रमा अब आउनुभयो भन्ने जस्तो सूचना प्रवाह हुन्थ्यो भने अहिले उहाँ नहुँदाखेरिको अवस्थामा स्वाभाविक रूपमा अभाव खड्किएको होला। तर अब त्यस्तो चाहिँ होइन, हामी आइराखेका छौँ।
कालिकाका इच्छा कामनाका जनताले को गुनासो हो क्या यो चाहिँ?
होइन, झन् हामी आइराखेका छौँ। त्यो त आउँदा जाँदा बाटो पर्छ, के छ कसो छ भनेर भेटघाट गरेर हिँड्छौँ हामी। त्यस्तो छैन, त्यस्तो अन्यथा केही पनि छैन। ल हस्, म भोलिसम्म हुन्छु,
चितवन कति दिन बस्नुहुन्छ, कार्यक्रम के छ? चितवनका जनतासँगै हुनुहुन्छ।
चितवनमा भोलिसम्म हुन्छु। त्यसपछि पुनः हाम्रो व्यापक कार्यक्रम चलिरहेको भएर अब आज बिहान पनि म तिनवटा कार्यक्रम, चारवटा कार्यक्रम सकेर चितवन आएको छु। अब चितवनमा पनि लगभग अब 3-4वटा कार्यक्रम यहाँ पनि छ। त्यस कारणले अब यसको व्यापकता एकदमै धेरै छ, दौडिरहेका छौँ। हाम्रो कार्यक्रम निरन्तर भएको कारणले एकदम छिटो छिटो भोलिसम्म मात्रै यहाँ समय म दिन भ्याउँछु, त्यसपछि फेरि आइहाल्छु म।
अन्तिममा चितवनको जनतालाई के भन्न चाहनुहुन्छ यहाँले?
भनिसकेँ मैले, चितवनको यो दिनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ यसरी झुटा मुद्दा लगाएर मुद्दाले अब यो भनौँ न अब राइज हुँदैन, अब नयाँ उदयमान शक्तिहरू सबै चाहिँ अब छायामा पर्छन् भन्ने जो सोच्नु भएको छ त्यो गलत हो। चितवनवासीले झन् धेरै माया गर्नुभएको छ। जसरी पहिलो निर्वाचनमा उहाँले मत पाउनु भएको थियो, दोस्रो निर्वाचनमा पनि त्यो विभिन्न बहानाहरू गरेर उहाँलाई चाहिँ नि अब पुनः निर्वाचनमा सहभागी हुनुपर्ने स्थिति भयो। अनि त्यो निर्वाचनमा चितवनवासी जनताहरूले झन् धेरै मत हालेर पठाउनु भएको थियो। अब आउने निर्वाचनमा त झन् धेरै उहाँलाई अझै धेरै माया गर्नुहुन्छ, किनभनेदेखि उहाँमाथि अन्याय अत्याचार कति भएको छ भन्ने कुरा चितवनवासीले एकदम प्रष्टसँग देख्नु भएको छ।
तर उहाँलाई आउन दिन्नन् कि भन्छन् नि त यहाँका जनताले, चौरासीसम्म रोक्छन् भन्ने कुरा छ।
कतिसम्म नदेलान् होइन, त्यो कतिसम्म नदेलान्, कतिसम्म नदेलान् अब हेरौँ। त्यो नेपाली जनताले माया गरिरहनु भएको छ, सधैँभरि रोक्न सकिँदैन। हिजोका इतिहासहरूलाई पनि हेरौँ, सधैँभरि रोक्ने र रोक्न।